हेलो एभ्रिबडी, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। तपाईँलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ लास्टै दुःखको कुरा छ होइन, तपाईँहरूकोसँग सेयर गरौँ कि भन्ने सोचले आएको। म अहिले हाल दुबईमा छु। मेरो 4 महिना 5 महिना जति, 5 महिना भयो मेरो, अलमोस्ट 5 महिना भयो। तर एम्ब्रेस आइडीमा चाहिँ अब यो 4 महिना पुरा हुन्छ। 6 महिना भएछ म यहाँ आएको चाहिँ। तर अहिले मेरो एम्ब्रेस आइडीमा चाहिँ 2 महिना मात्र, ओन्ली 2 महिना नै 4 महिना हुन्छ होइन। आज चाहिँ लास्टै दुःखको कुरा गर्न गइरहेको छु म चाहिँ। आज यति बेला 6 बजेर 34 मिनट गएको छ होइन। आज 20 तारिक, जुलाईको 20 तारिक, जुन जुलाईको 20 तारिक आइतबारको दिन आज छुट्टी, अलमोस्ट काम पनि हुँदैन खासै आज होइन। अझ चाहिँ किन दुःखी छु भन्दाखेरिमा चाहिँ हिजो जनकपुर समथिङ, जनकपुर हाम्रो नेपालको जनकपुर हो कि अब कतातिर हो, जनकपुर समथिङ जनकपुरै हो क्या होइन, जनकपुर भने जस्तो मानिरहेको थिएँ मैले, तर कहाँको मैले एक्ज्याक्ट चाहिँ मैले भन्न सकिनँ कसैलाई। सायद जनकपुरकै होला, जनकपुरकै होला सायद होइन। ऊ चाहिँ हिजो बितेछ, कता एयरपोर्ट साइडतिर कता ड्युटी थियो अरे होइन। अब सोल्टी बिचरा 15-20 दिन कति भएको थियो अरे आएको पनि, नयाँ नयाँ आएको अरे होइन। अनि 15-20 दिन कति दिन भएको थियो। अनि हिजो छुट्टी पनि, हिजो छुट्टी लिएको अरे, छुट्टीमा हिजो ड्युटी नगएको अरे। अनि उठाउँदाखेरिमा उठ्दै उठेन अरे। अनि एक्कासी पुलिसहरू आयो होइन, अब कता कता यताउता पुग्यो होला नि त, पुलिस आयो। पुलिसले फेरि सिधै पोस्टमार्टम गर्न लिएर जाने, न कुनैलाई नजिक पर्न दिन्छ, न कसैलाई त्यहाँ छुन दिन्छ होइन। यहाँको रुल्सै त्यस्तो के, हाम्रोतिर भएको भए रुनी चिच्याउने कराउने होइन। हामी नेपाली, मलाई यति धिक्कार लाग्छ कि नेपाली आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो देशको मान्छे बित्दा पनि हामीले थोपा पानी पनि खुवाउन पाइएन। मलाई यही कुरामा चाहिँ मलाई एकदम गिल्टी फिल हुन्छ क्या। र यस्तो यस्तो जिन्दगी होइन कुनैको पनि नहोस् क्या, कुनैको पनि नहोस् हुन्छ नि। मेरो त शब्द पनि आएन, मलाई त गाली गर्न मन छ जुन यो हालतमा अहिले बिचरा त्यो कति दिन भएको थियो होला, 15-20 दिन आएको थियो, कति सपना सजाएको थियो होला, कस्तो के गर्छु के गर्छु के खान्छु, यस्तो गर्छु, मेरो बाबाआमालाई यस्तो गरेर राख्छु, यस्तो गर्छु, कति सपना थियो होला सोल्टीको। बिचरा पानी पनि खान नपाइकन मऱ्यो। अहिले पोस्टमार्टम गर्न लह लावारिसे तरिकाले। यहाँ आएपछि यहाँ हाम्रो जिन्दगी भनेको लावारिस, लावारिस के, लावारिस, सिधै लावारिस, यस्तो कुकुरको जस्तो जिन्दगी यहाँ लावारिस के हुन्छ नि यार। मलाई यति धिक्कार लाग्यो। म फेरि ठ्याक्कै माथि रुममा थिएँ, रुममा झरेर चुरोट खान भनेर तल झरेको, अनि मान्छे त दिनभर जम्मा भइरहेको क्या। अनि म गएँ, रन्केर गएँ होइन। अब देखेँ, अब हुन्छ नि त के भयो के भयो भन्ने सोच भएर गएँ म, रन्केर गएको। त्यहाँ त अब त्यस्तो भइरहेको रहेछ नि, यताउता यताउता सोधेँ मैले के भयो कसो भयो। सोद्धाखेरिमा सिधै त्यो भाइ, अब भाइ दाइ अब को हो होइन, नेपाली त नेपाली हो, तर मभन्दा सानो होला, मभन्दा ठुलो होला, बिचरा त्यस्तो भयो हिजो मरेको मरेको अरे भन्छ। अनि के भएर मऱ्यो त भन्दाखेरिमा अब खै ड्युटी नगएर बिचरा। मान्छे यहाँ विदेशमा आइसकेपछि मान्छेको ब्लड किन बढ्छ, ब्लड प्रेसर किन बढ्छ, सुगर किन बढ्छ होइन, किन ऊ हार्ट एट्याक आउँछ, त्यही हो यो ठाउँको प्रेसर होइन, यो कामको प्रेसर हुन्छ। अनि त्यही माथि घरमा नबुझिँदा, घरको मान्छेहरूले नबुझिँदा हुन्छ कि सबै। अब मान्छे सुसाइड किन गर्छ होइन, दुःख गर्न आउँछ, बुढी गएर पहिलेको बुढीलाई गएर काटिदिन्छ अर्को पहिला गएको बुढी होइन। त्यस्तो त्यस्तो घटना छ नि त मान्छेको दिमागमा लिने कुराहरू के होइन। कसैले पनि भन्दैन के मेरो घरबार बिग्रोस्, मेरो घरबार तोडियोस्, मेरो घरबार। तर यो सबैजनालाई मैले सबै सचेत हुनु होला। आफ्नो बुढा छोडेर अरूसँग र बुढी छोडेर अरूसँग चाहिँ कोही पनि नलाग्नु होला होइन। गल्तीहरू धेरै धेरै हुन्छन् होइन, कुनै गल्तीहरू माफी लायकका पनि हुन्नन् क्या, माफी दिन सकिँदैन क्या। त्यही भएर सबैजना आफ्नो तरिकाले नहिँड्नु, एउटा बाउन्ड्रीभित्र बसिसकेपछि बाउन्ड्रीमा बस्नु होला। त्यो भाइ बिचरा गयो होइन, सबैले उसलाई आत्मा शान्तिको लागि कामना गरिदिनु, राम्रो स्वर्गमा बास होस्। अब गइसकेको मान्छेलाई फर्काएर ल्याउन सकिँदैन। ल, दुःखको कुरा यही हो, नेपाली भएर नेपालीको मन जस्तो छ त्यो देखाउन सकिएन यहाँ। यहाँ सबै पाकिस्तानी, बङ्गाली, इन्डियन होइन, सबै त्यस्तो मान्छेहरूले यहाँ कब्जा गरिरहेछ। ठिक छ, अब के गर्ने, अब यहाँको रुल्स हो, यो रुल्स फलो गर्नु पऱ्यो। उता भएको भए त हामी आफै समातेर बोकेर लगेर बस्थ्यो हस्पिटलमा, चौकीमा, कहाँ कहाँ दिन पर्ने दिन्थ्यो होला। तर त्यस्तै भयो, छोडिदेऊ। रेस्ट इन पिस भाइ, धेरै माया छ होइन, विदेशमा आएर अब सङ्घर्षको पाइलोमा बाटो गएन, अब के गर्ने, त्यस्तै रहेछ। हामी पनि ढिलो चाँडो हो होइन। ओके गुड, केही छैन भाइ, ओके बाई।